वा शुभम, मनुष्यले गरेका शुभ र अशुभ कर्मको जुन सङ्कल्प।
सद्भाव जोडिएन भने सम्भव छैन। यहाँहरू सबैलाई हार्दिकतापूर्वक सम्मान गर्दै गुरु व्यासासीन भइसक्नु भएको छ। अब म धेरै समय लिन चाहन्न, भन्नुपर्ने कुरा धेरै थिए तर समयको अभाव छ। म गुरुलाई समयतर्फ ध्यान आकर्षण गर्दै समय प्रदान गर्ने प्रति।
शास्त्र भन्छन् गुरु बिना मुक्ति पाइँदैन, गुरु सामु जानलाई पापले दिँदैन। शास्त्र भन्छन् गुरु बिना मुक्ति।
शिव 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 नाम सुमरण सकल मनोरथ पूरणकारी, सकल मनोरथ पूरणकारी। ओम नमः शिवाय। हरि ओम। पाद समय प्रसव।
खान जाने भनेको भनेको छन् भने नि मैले।
आदरणीय सुभाष भट्टराई भन्ने बित्तिकै सायद नेपालले चिन्छ उहाँलाई, केवल पूर्वाञ्चलले होइन। इलाम टाढाबाट दुर्गा माया कठेत आउनुभएको छ। खाली आउनु भएन, 1140 रुपियाँ संस्थाको उन्नयनको निम्ति प्रदान गरिदिनु भएको छ। यहाँलाई साधुवाद भन्न चाहन्छु।
भिडियो गरेको।
सुस्वास्थ्य, दीर्घ जीवनको कामना पनि भन्न चाहन्छु। त्यसरी नै हामी माझ 11,111 प्रदान गर्नुभएको छ आदरणीय सुरोज प्लस तुलसा कटुवाल वृन्दावन एकबाट। म कटुवाल दम्पतिलाई सुस्वास्थ्य दीर्घ जीवनको कामना भन्न चाहन्छु। आगामी दिन सुखद रहोस् र यहाँका दानवीर हातहरू अझै अगाडि बढोस्, त्यसको पनि म कामना गर्न चाहन्छु। त्यसरी नै
यो
सगोरात्रे प्रतिदीयतां सन्न इन्द्राग्नि भवता भवोभिः सन्न इन्द्रा वरुणारातभ्या सन्न इन्द्रा पूषा पादुका समिन्द्रा सोमा सुविताय संयोः सन्नो देवीरविषय।
विभिन्न क्षेत्रबाट पाल्नुहुने साधुकार।
हृदयमा राखेर अत्यन्त रूपमा दर्शन गर्ने उद्देश्यका साथमा जीवन सफल बनाउने पाउन उद्देश्यका साथ पाउनुभएका हुन्छ हुँदैन भन्न सकिँदैन। स्वनामधन्य पुण्यात्माहरू एक एक गरेर सम्बोधन गर्दा हामीलाई घन्टौँ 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 लाग्न सक्छ। आफ्नो क्षमता अनुसार दिनुभएको छ। गोजीभरि पैसा, मुठीभरि पैसा, गोजीभरि पैसा बोकेर कन्जुसाइ गरियो भने चाहिँ हामी आफै ठगिन्छौँ। छैन भने भगवानको नाम जप्ने हो, मण्डप परिक्रमा गर्ने हो, पुराण सुन्ने हो, सतु रोप्ने, छाती खोलेर रोप्नुहोस्, लाखौँ गर्नुहोस्, करोडौँ गर्नुहोस्, खेर जाँदैन। एक रुपियाँ तपाईँको खेर जाँदैन। एक रुपियाँ यहाँ हामी सदुपयोग गर्छौँ, एक एक रुपियाँले गुरुकुल बाँचेको छ।
यो साधुटारले दिएको विचार गरौँ। द्वापर युगमा यही बाटो गरेर, यही स्थान गरेर भगवान कृष्णले पाण्डवहरूलाई विचरण गराउनु भएको थियो। त्यो धुलोमा आज हामी बसेका छौँ।
अब हामी फर्किन आँटेको साधुटारबाट।
हो र।
हो त।
ऊ त्यहाँ पाँच पाण्डवले वनवास पूर्ण गरेको ठाउँ भनेर हो, त्यहाँ फोटो खिच्छ नि।
कहाँनिर?
ऊ त्यो।
हामी त्यहाँ फोटो खिचेर आउँछौँ है।
एउटा कल्प सकिएपछि सबै तिनै लोक सकिन्छ, त्यो सबै ममा आएर समाहित भएको हुन्छ। मेरो नाभिबाट उत्पन्न कमलमाथि ब्रह्माजी उत्पन्न हुन्छन्।
अब हामी फर्किन लागेको यहाँबाट।
वेद प्राप्त गर्छन् र उनीहरूलाई बाटो दिन्छन्। बाटो दिनका लागि ब्रह्माजीले पनि वेदको चिन्तन गर्छन्।
यहाँ राख्नु न अनुहार।
हामी मनुष्यले बाटो लिएनौँ भने कसरी कर्म
अनुहार राख्नु न यहाँ। यहाँ अनुहार राख्नु न भनेको। यस्तो हौ, यस्तो यहाँ तपाईँको टाउको राख्नु
त्यो सृष्टि गर्दै जाने क्रममा एक दिनको कुरा हो, ब्रह्माजीले पुरुष लिनुभयो। हामी ढुक्क भएर यमराजबाट हामी पीडित हुँदैनौँ भन्नु हुँदैन, त्यो लिएर जान्छ।
बाई बाई।